हेलो गाइजहरू, यहाँहरूलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। धेरै पछि भ्लग बनाउन थालेको, आज चाहिँ खै बोल्न पनि ना ना जस्तो लाग्यो मलाई। मौसम पनि त्यस्तै त्यस्तै छ फेरि। कस्तो देखेको नजिकबाट ऊ कालो आज, ए कालो मान्छे कालो त आउँछ त केही फरक पर्दैन।
होइन, अलि लाइटपट्टि उ गरेर, तर म त गोरो नै।
कालो मान्छे कालो त देखिन्छ हौ क्या, जतिसुकै गोरो देखाउनु खोज्दैन होइन भन्ने अरे कि। आफ्नो बेइज्जत आफ्नो आफूले नगरौँ होला। आज हामी रक्षाबन्धनको यसो मौका छोपेर अब कोठाबाट पनि धेरै भयो थियो ननिक्लेको।
यहाँ पनि आउँछ किन?
आज कहाँ जाँदैछौँ भनेपछि हामी जाँदैछौँ यता यो तपाईँको यो नागढुङ्गा छेउमा यहाँ माथि डाँडा देख्न सक्नुहुन्छ तपाईँले। त्यो अगाडि यहाँ डाँडा भयो, डाँडामा जान लाग्छौँ हामी त्यहाँ मन्दिरमा। अहिले चाहिँ साथमा छन् यता हाम्रो अगाडि दुईजना बहिनीहरू, एकजना मेरो भाइ मुस्कान भाइ, सबिना बहिनी, सन्जिता बहिनीहरू अगाडि अगाडि हिँड्दैछन् लखर लखर। म चाहिँ छु पछाडि पछाडि भिडियो बनाउँदै हिँड्दैछु लखर लखर। हामी अहिले नागढुङ्गाबाट माथितिर पनि लागिसक्यौँ। हामीलाई पानीले हैरान पारिसक्यो, गाह्रो छ पानी परेर। म त खै कता जाऊँ कता जाऊँ भयो, म त भिज्न आँटेँ हौ।
हे म बिरामी मान्छेले त्यस्तो
बिरामी मान्छे खै यिनीहरूले मात्र छाता ओरेको, म त हैरान परिगयो हौ। कता जाने होला अब, म त दौडेँ हौ। यहाँ नजाऊँ होला हौ, फर्क्यौँ। हेत्तेरी पानी परेर हैरान पाऱ्यो म त। अब यतै बस्नु पऱ्यो, अब यतै बिसाउनु पऱ्यो। बिरामी मान्छे भिज्यो हो आज त म त। यिनीहरू पो छाता, एउटा छाता एउटा नअट्ने छाता ओरेर आइरहेको छ, के गर्नु गाह्रो छ। सबिनाले ल्याएको अरे ऊ खै त एकजना अट्दैन, म त भिजिसक्यो बिरामी मान्छे।
मैले हो
हे तेरिका गाह्रो पो पऱ्यो।
प्लिज।
डाँडा पुग्ने भनेको डाँडा पुग्न नभए चाहिँ भिजिन्छ क्या, भिज्दै भिज्दै गइन्छ। फर्किनेलाई नै कोठा पुग्नेलाई नै फर्किँदै भिज्दै भिज्दै पो हैरान।
यो पानी त रोटेर जस्तो छैन।
घाम पानी हो।
त्यो
अब चाहिँ हामी यहाँबाट लागेको, पानी परे नि नपरे नि अब डाँडा जाने भन्ने निस्केको मान्छेहरू हामीहरू डाँडा पुगेरै छाड्ने हो, घुमेरै छाड्ने हो। यो चाहिँ तपाईँको कहाँ पर्छ भनेपछि ठ्याक्कै नागढुङ्गाको ठ्याक्कै माथिको डाँडा हो यो।
यसले अहिले कुन चाहिँको आँखा फुटाइदिन्छ है छाताले।
हामी त्यहाँ मन्दिरमा जान लाग्यो। आज रक्षाबन्धन पनि रहेछ, अब त्यही भएर रक्षाबन्धनमा यसो घुमफिर गर्ने निक्लेको हो।
कसो भाइ पैसा छ भने ए अब
कता यता हो नि, यता हो नि, कहाँ छ त मान्छे?
कहाँ हो?
ल पानी परिरहेछ, अब बाटोमा कति खिची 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 खिचिराख्ने, गाडी नै आइराखेछ, साउन्ड पनि सुनिन्न। त्यही अब डाँडामा गएर खिच्नु पर्ला हौ, हल्का अलिक खिच्दै गरौँला। यो के मन्दिर अरे, हामी यो नागढुङ्गाको माथि यो डाँडामा आइपुग्यौँ मन्दिरमा। यो मन्दिरको नाम के?
के हो?
जे होस् हामी यहाँ मन्दिरमा आइपुग्यौँ भर्खर भर्खरै। पानी परिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले, मौसम देख्नुभयो होला, अँध्यारो छ, पानी परेको छ। त्यही पनि हामी यहाँ भिजी भिजी घुम्न आएको कोठाबाट। ठुलै पानी परेको छ, अघि सिमसिम परिरहेको थियो, अहिले त झन् ठुलै पऱ्यो। झन् बिरामी मान्छे हेत्तेरिका खोकी लाग्छ एकातिर, गाह्रो छ हौ।
अब जानु यार।
ठुलै पानी पऱ्यो त हौ, जाम क्या हो, लास्टै भिज्यो हौ। बिरामी मान्छे हेत्तेरी, बस्ने ठाउँ पनि छैन हौ यतातिर, बस्ने ठाउँ भए त यता बस्नुहुन्थ्यो एकछिन। गाह्रो छ हेत्तेरिका, भर्खरै पुगेको एकछिन राम्रोसँग यहाँ हावा खान नपाउँदै पानी पो दर्क्यो त हौ।
यिनीहरूले मलाई छाता बोक भन्यो कि त्यही भएर।
जाम के अरे है, के गर्नु त, तिमीहरू दुइटा मस्तले छाता पाइरहेछ, हामी त के गर्ने हो, म त भिजेँ त यहाँ त। यसो समातेर यसरी छाता यसरी ओढ्नु पर्ला जस्तो फोनले, गाह्रो पो छ त हेत्तेरिका। फोन पनि बिग्रेला। यता बहिनी यहाँ टुर जस्तो बसिरहेको बहिनी, टुर जस्तै बसेछ एउटा फेरि। हेत्तेरिका मौसम त मस्त देखेछ, म चाहिँ भिज्यो हौ। हेत्तेरिका उता चाहिँ मस्त देखेछ, उता घाम। My God.
अब बोलाउँदै बस्यो तिमीहरू। हेत्तेरी आज रक्षाबन्धन, त्यसमाथि आमा पानी दर्केर हामी घुम्न आएको, झन् हेत्तेरी हैरान पारेर त बिरामी पार्ला जस्तो भयो। रक्षाबन्धनमा हाम्रा घरका बहिनीहरूलाई, बहिनी दिदीहरू सबैलाई हामीले सम्झेको छौँ।
बिरामी भएको मान्छे पानीमा भिजेको
मिठो सम्झना छ, यतैबाट भिडियो मार्फत भन्न चाहेँ मैले। धेरै धेरै सम्झना छ आज रक्षाबन्धनमा। घरबाट टाढा यता काठमाडौँ भयो भने केही छैन, भिडियो मार्फत भनिदिएँ मैले। आज त पानी पनि पऱ्यो, लागौँ हो के यहाँ माथि डाँडाको जस्तो पनि छैन।
यहाँ हो यहाँ हुन्छ नि।
ल अहिले कुरा गर्दै हेरौँ।
तू मिले जहाँ हामी सबै गाउन।
त्यो बौलाउँदै हिँड न अन्नादै।
ए ओ ला आउने कि जनम जनम जिउलासँगै, जनम जनम जिउलासँगै ढाकेर बर पिपलु।
ल ल ल ल ल सुन्नु न, यस्तो हो क्या, तर ऊ हुन्छ नि कहिले काहीँ के भन्ला
यो तन दिए
ए
म तिमीलाई एउटा आइडिया दिन्छु, टिकटक बनाउला होइन, जबसम्म लिरिक्स आउँछ लिरिक्स गाउने
यो मन दिए। हजुर हजुर।
नभए
आज ला ला ला
ला ला ला ला गर्ने, अनि त्यसै कहिले यता हेर्ने कहिले उता हेर्ने।
कभी खुशी कभी गम ना जुदा होंगे हम, कभी खुशी कभी गम।
ए छैन खोइ, ए
तर हामी त्यत्तिकै रुममा बस्नुभन्दा त
अहिले हामी यहाँ डाँडाबाट नि फर्किँदैछौँ।
ठिकै हो, तर
डाँडा ए
डाँडा त त्यो
एन्डिङ हेरेको मेरो यो
मन्दिरबाट हामी फर्किँदैछौँ।
I know bro, I know.
आउने बेला ठ्याक्कै पानी पऱ्यो, अब फर्किने के तल पाइला भर्याङबाट तल पाइला झारेको पानी पनि रोक्यो हौ।
कसरी रोकेछ, कसरी रोकेछ?
भगवान्ले
ढ्वाम्मै रोके कि गाडी जस्तै? अब त्यहाँ हेर्नु न, वाउ।
केही छैन, अब रुमतिर लाग्नु पर्यो।
इन्द्रेणीहरू त्यहाँको
केही छैन, एकछिन यसो हावासावा खान आएको, कति कोठामा बसिराख्नु भनेर। अब हेरौँ आजको भिडियोमा चाहिँ त्यस्तो खासै त छैन, त्यो हल्का तिनो हल्का सिनेमेटिक सर्टहरू अनि हल्का पछि।
इन्द्रेणी भनेर कलरै छैन भन्दा कि आफै। दाइ दाइ इन्द्रेणी बिना कलर बिनाको इन्द्रेणी मैले देखेँ नि आज।
खै ए ऊ त्यो
हो त्यहाँ।
शिखरले ठग्यो होला कि अघि नै म चाबी छैन भनेर।
कलर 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 बिनाको इन्द्रेणी।
हो, शिखरले ठग्यो होला।
ओइ चोरम तार क्या अब खा त्यो बल
ऊ त्यही हो। यो बल केसको लागि भन,
त्यही त सोधेको थिएँ।
यो चट्याङ पर्छ नि यो त्यो नपर्नलाई।
चट्याङ पर्छ नि त, चट्याङ पर्नेबाट रोक्नको लागि हो
त्यो नि होइन, यो ऊ के टावर
त हो। अब गाउँघरतिर न यो ठुल्ठुलो हाई भोल्टेज उयोहरू हुँदैन नि त,
त्यही गाइजहरू भिडियोहरू त धेरै लामो हुनसक्छ होला, सकभर धेरै त लामो हुन्न, अब हल्का फुल्का खिचेको आज धेरै खिचे छैन।
अब यो खास गरी मेन यो केसको लागि थाहा छ, लाइन त्यो ऊ छ नि केबल कार तान्नु पर्छ नि त, केबल कारको लागि
त्यस्तो हल्का यसो भिडियो चाहिँ किन बनाएको भने चाहिँ अब पछि यसो
ए त्यसको लागि हो।
हाई भोल्टेज, एकदम हाई भोल्टेज चाहिन्छ नि त।
आफैले यसो
ए कति ठुलो लाइन होला है।
मेमोरीको लागि यसो यसो भिडियो खिचेको, त्यही भएर धेरै राम्रो भयो नि नराम्रो भयो नि यसो सानोतिनो हेरिदिनु होला सुरुदेखि अन्त्यसम्म भिडियो इन गर्न सक्छु होला यतै।
जस्तै इन्डस्ट्रियल एरियातिर जम्मै यस्तै तार, यस्तैहरू तारहरू अब हाम्रो भर्याङतिर त सानसानो पोल हुन्छ, मतलब इन्डस्ट्रियल अलिकति माथितिर ऊ बढी त्यो उहरू के भन्छ त,
ल गाइजहरू।